नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो एउटा शक्तिशाली राशि, जुन राशिको लागि जुन देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि दुई गुणा बढी फल मिल्ने गर्दछ, अर्थात् भाग्यमा एउटा सकारात्मक प्रकारको परिवर्तनहरू त्यस्तो राशिले पाउँदै गर्नुहुनेछ, जुन राशिको लागि मान सम्मानदेखि लिएर धन सम्पत्तिदेखि लिएर प्रेम प्रसङ्गदेखि लिएर जुन विविध प्रकारका विषयवस्तुमा यहाँको जीवनमा काया प्लट पाउनुहुनेछ। यो परिस्थितिमा तपाईँको जीवनमा अहिलेसम्म नबनेका जीवनका महत्त्वपूर्ण प्रकारको जुन एउटा ढोकाहरू खोलिनेवाला छ, जुन बागडोरहरू खोलिनेवाला छ, जुन बागडोरले तपाईँको लागि तपाईँ भनेर एउटा चिन्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा प्लेटफर्म त्यस्तो खालको योगदान तपाईँलाई दिँदैछ। त्यस्तो एउटा शक्तिशाली राशि हो। कालपुरुषको तेस्रो राशि मिथुन राशि हो। मिथुन राशि भएका प्रिय महानुभावहरू, यही 2082 सालको कार्तिक महिनाको 28 गतेदेखि देवगुरु वृहस्पति चैत्र महिनाको 1 गतेसम्म देवगुरु वृहस्पति वक्र रहँदैछन्। यो अन्तर्गतमा जम्मा जम्मी 121 दिन देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि तपाईँको जीवनमा के कस्ता खालका प्रभावहरू पाउने हुनेछ? मूलत यो अन्तर्गतमा 24 दिन वृहस्पति ग्रह वक्र रहेर फेरि परम उच्च राशिमा रहेर यात्रा गर्छन् भने बाँकी 97 दिन वृहस्पति ग्रह पुनः फेरि मिथुन राशिमै फर्किएर वक्री भएर यात्रा गर्छन्। जम्मा जम्मी 121 दिन वृहस्पति वक्र रहँदै गर्दाखेरि तपाईँको लागि के कस्ता खालका प्रभावहरू पर्नेवाला छन्, त्यो महत्त्वपूर्ण प्रकारका कुराहरू जान्नभन्दा अगाडि प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँ एक लाइकले आगामी दिनमा कस्ता खालका भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारका एउटा हौसलाहरू प्रदान गर्ने भएको हुनाले त्यो प्राप्त गर्नको लागि पनि तपाईँले एक लाइक जरुर गर्नुहुन्छ भन्ने अपेक्षाको माझबाट अगाडि बढ्न चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म अगाडि बढ्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि मिथुन राशि। मिथुन राशिको स्वामी अर्थात् बुध ग्रह हो। जुन तपाईँको राशिको स्वामी हुन्छ बुध ग्रह, र बुध भनेको युवराज हुन्छ, जुन कुमार हुन्छन्, जुन युवामा हुनपर्ने जोस जाँगर र हिक्मत आँटहरू जुन मिथुन राशिमा पाउने गरिन्छ र मिथुन राशिको स्वामी नै बुध ग्रह हो। त्यस्तो खालको स्थानमा फेरि देवगुरु वृहस्पति वक्र भएर यात्रा गर्दै गर्दाखेरि तपाईँको जीवनमा दुई गुणा बढी फल मिल्ने हो। अर्थात् कसको लागि? सबैको लागि दुई गुणा फल मिल्ने हो। तर तपाईँको त शिरमा पनि देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि शुभ ग्रह वक्र रहनु भनेको अत्याधिक धेरै फल मिल्यो। यसको शक्ति, यसको पावर दुई गुणा वृद्धि रहनु हो। त्यो अन्तर्गतमा यहाँको लागि बताउन चाहन्छु। यहाँको लागि यही कार्तिक महिनाको 28 गतेबाट 24 गतेसम्म वृहस्पति ग्रह परम उच्च राशिमा, त्यो पनि दोस्रो हाउसमा गोचर गर्दै गर्दा तपाईँलाई के कस्ता खालका योगहरू पर्नेवाला छन् त? योभन्दा अगाडि वृहस्पति ग्रह कहाँ कहाँको मालिक हो त्यो कुरा जान्नुपर्ने हुन्छ। वृहस्पति ग्रह एउटा सातौँ स्थानको मालिक हो भने अर्को कर्मस्थान दशौँ हाउसको मालिक हो। सातौँ स्थानबाट के हेरिन्छ? व्यापार हेरिन्छ, जीवन साथी हेरिन्छ, जीवन सङ्गिनी हेरिन्छ, हैन, जीवन सङ्गी, जीवन साथी, यी विविध प्रकारको विषयवस्तुमा तपाईँलाई जोड्छ भने व्यापार बिजनेस पनि जोडिन्छ। कूटनीतिक मामिलामा पनि यो वृहस्पति ग्रहको भूमिका अतुलनीय रहने गर्दछ। त्यसै गरी दशौँ स्थानबाट राज्य हेरिन्छ, कर्म हेरिन्छ, तपाईँको लागि कस्तो तरिकाले तपाईँ सिफ्ट हुँदै गर्नुहुन्छ भन्ने विषयवस्तुलाई हेरिन्छ। र यस्तो खालको प्लानेट देवगुरु वृहस्पति जहाँ अन्धकारबाट उज्यालोतर्फ एउटा लम्काउन सक्ने, ज्ञानको एउटा मार्गमा डोर्याउन सक्ने प्लानेट दोस्रो हाउसमा परम उच्च भएर वक्र रहँदै गर्दाखेरि दोस्रो हाउसबाट के हेरिने भन्दाखेरि धन सम्पत्ति हेरिने हो। मूलत दोस्रो स्थानमा, बाणीको स्थानमा, धन सम्पत्तिको स्थानमा गएर वृहस्पति ग्रह यात्रा गर्दै गर्दाखेरि, त्यो पनि वक्री भएर यात्रा गर्दै गर्दाखेरि यहाँको लागि धन सम्पत्तिहरूको चाहिँ अद्भुत प्रकारका योगहरू यहाँको लागि जीवनमा रहनेवाला छन्। तपाईँको लागि यो समय परिस्थितिमा धन आगमन गर्नको लागि तपाईँ तत्तर प्रकारको काम पेसा व्यवसायमा तपाईँ आबद्ध रहनुहुन्छ भने ती सेक्टरबाट तपाईँले कसरी आम्दानी गर्नुहुन्छ, कसरी तपाईँले धन सम्पत्तिलाई चिन्नुहुन्छ, त्यसको एउटा मेन पोइन्ट, मेन एउटा बीजारोपणको पोइन्ट यहाँको जीवनमा प्राप्त हुनेवाला छ। त्यसले तपाईँलाई महत्त्वपूर्ण प्रकारको सफलताहरू प्राप्त गराउनेवाला छ। त्यो बृहस्पति ग्रहले तपाईँको लागि के, तपाईँमा त धन सम्पत्तिहरू आउँछ आउँछ, यसले तपाईँलाई लक्ष्मीको विशेष कृपाहरू तपाईँलाईमा रहनेवाला छ। तपाईँलाई कार्तिक महिनाको 28 गतेदेखि मङ्सिर महिनाको 21 गते यो बिचको टाइमिङमा चाहिँ एउटा कुरा चाहिँ तपाईँले नजोड्दै न अगाडि बढाउँदै राम्रो हुन्छ। के कुरा हो त भन्ने लाग्न सक्छ। यो समयको परिस्थितिमा तपाईँको दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तुका कुराहरू चर्चा होस् वा म्यारिड लाइफसँग जोडिने खालका तपाईँको घटनाक्रमहरू नजोड्दै कि सबैभन्दा बढी उपयुक्त रहन्छन्। यो समय तपाईँलाई किन उपयुक्त रहन्छ भन्दाखेरि तपाईँको मिथुन राशिको सातौँ घर भनेको दाम्पत्य जीवन हो। दाम्पत्य जीवनको घरको मालिक भनेको देवगुरु वृहस्पति हो। बृहस्पति ग्रह आफ्नो घरबाट अष्टम स्थानमा त्यो पनि उच्च राशिमा बसेको छ र त्यसले जुन सप्तमेश स्थान यो स्थानबाट अष्टमेशमा गएको छ भनेपछि तपाईँमा समस्याका कुराहरू तपाईँ आफैमै रहनेवाला छन् भन्ने कुराको यसले इन्डिकेट गराउने हो। त्यो समय तपाईँको लागि त्यो कार्य गर्नको लागि चाहिँ वर्जित हो। अब यो बृहस्पति ग्रह दोस्रो हाउसमा रहेर कस्तो फल दिने हो त भन्दाखेरि यो दोस्रो हाउसको बोलीको हाउस, तपाईँको बोलेर खान सक्ने खालको कुनै पनि प्रकारका पेसा व्यवसायहरू तपाईँ फिल्डमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समय सबैभन्दा उत्कृष्ट समय हो। तपाईँ बोलेकै कारणले, तपाईँले दिएको स्पेसकै कारणले, तपाईँले दिएको परिस्थितिकै कारणले तपाईँ सम्मानित हुन सक्ने समय परिस्थिति यहाँको जीवनमा बनेको छ। त्यो सम्मानको त्यो एउटा सिन्दुर लगाउन सक्ने, विजय हुन सक्ने समय परिस्थिति तपाईँको जीवनमा बनेको छ। बोलीमा एउटा अद्भुत प्रकारको एउटा चमत्कारिक चुम्बकीय जस्तो प्रकारको एउटा तत्त्व तपाईँमा हाबी हुनेवाला छ। तपाईँ जो कसैसँग पनि जीवनमा कस्तो खालको परिस्थिति हो तपाईँले निर्माण गर्नुहुनेछ त भन्दाखेरि जो कसैले तपाईँले नाइ भन्नुहुन्न, जो कसैलाई तपाईँले रुखो अथवा नमिठो तरिकाले बोल्नुहुन्न। तपाईँको ग्रह गोचरमा त्यस्ता खालका ग्रह गोचरसँग तपाईँ बसिरहेका छन् भने यदि यो दोस्रो हाउसमा राहु छ, केतु छ, शनि छ, मङ्गल छ भने त तपाईँलाई अलिअलि तपाईँको बोलीमा त आक्रामक त हुन्छ हुन्छ, यी माथि भनेको जस्तो प्रकारको सबैलाई बिजाउने, सबैको आँखामै बसिरहने खालको पारे प्रिय व्यक्तित्व तपाईँ रहनुहुन्न। के के भयो भने रहनुहुन्न भन्दा यो स्थानमा सूर्य भयो भने दोस्रो घरमा, यो दोस्रो घरमा शनि भयो भने, यो दोस्रो घरमा राहु भयो भने, यो दोस्रो घरमा केतु भयो भने, यो घरमा मङ्गल भयो भने तपाईँको लागि अरूको आँखामा पनि नबिजाउने जस्तो प्रकारको व्यवहार गरेर तपाईँ निश्चिन्त भएर अगाडि बढ्न त बिल्कुलै सक्नुहुन्न। केही न केही विषयवस्तुमा विवादहरू आइरहन सक्छन्, तर यहाँ भने गोचर भनेको तपाईँलाई तत्कालिक रूपबाट कस्तो फल दिने हो, तपाईँको बोलीमा कस्तो प्रकारको इनर्जीहरू पैदा हुने हो भन्ने विषयवस्तुलाई यसले उजागर गर्ने गर्दछ। त्यो अन्तर्गतमा मिथुन राशिका लागि चाहिँ अधिकांश सबैको लागि, धेरै जसोको लागि है, सबैको लागि भन्दा पनि धेरै जसोलाई चाहिँ बोलेर खान सक्ने पेसा व्यवसाय जुनसुकै फिल्डमा पनि राम्रो रहन्छ। चाहे पत्रकारिता सेक्टरमा रहनुहुन्छ त्यो सेक्टर तपाईँलाई राम्रो रहन्छ, चाहे तपाईँ शिक्षण पेसामै किन नरहने त्यो सेक्टरमा तपाईँ रहनुहुन्छ, तपाईँलाई सबैभन्दा राम्रो खालको योग छ। यति मात्रै होइन, यो समयपछि तपाईँको कर्मको उचित प्रकारको मूल्याङ्कन हुनेवाला छ। किन भन्दा कर्मेशको स्वामी देवगुरु वृहस्पति हो। कर्मेशको मालिक यो स्थानबाट पञ्चम स्थानमा पुगेर परम उच्च छन् र यो स्थानबाट नवौँ चरणको दृष्टि कर्म हाउसमा अर्थात् दशौँ स्थानमा देखेको छु। यो दशौँ स्थान हो, यहाँ अङ्क 12 लेखे पनि दशौँ स्थान हो। यो पहिलो स्थान हो, यो दोस्रो स्थान हो, तेस्रो स्थान, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ र दशौँ स्थान हो। र बृहस्पति ग्रहको दृष्टि पाँचौँ के अरे आफू बसेको ठाउँबाट पाँचौँ चरणको दृष्टि, आफू बसेको ठाउँबाट सातौँ चरणको दृष्टि, आफू बसेको ठाउँबाट दशौँ चरणको जुन आफू बसेको ठाउँबाट नवौँ चरणको दृष्टि बृहस्पति ग्रहले पुनः देख्ने गर्दछन्। दशौँ चरणको दृष्टि होइन, नवौँ चरणको दृष्टि पुनः देख्ने गर्दछन्। 5, 7, 9 चरणको दृष्टि पुनः देख्ने भएको हुनाले तपाईँको जीवनको लागि सबैभन्दा यो राम्रो खालको परिस्थिति छ। अब रह्यो दोस्रो हाउसमा बृहस्पति रहँदै गर्दा कस्ता खालका परिस्थितिहरू तपाईँले पाउनुहुनेछ भन्दाखेरि चाहे तपाईँलाई गएर म्यारिड लाइफसँग जोडिएका व्यक्तित्वहरूकोबाट पाउन सक्ने खालका त्यस्ता खालका प्रभावहरू हुन्छन्। जुन प्रभावहरू कस्ता कुराहरू पाउनुहुन्छ त भन्दा तपाईँले म्यारिड लाइफसँग चाहे श्रीमानले हुन्छ चाहे श्रीमतीले हुन्छ, तपाईँलाई चाहिँ एकले अर्कालाई लाउने एउटा आरोप तपाईँलाई कस्तो रहन्छ, आरोप भनौँ न, एउटा ब्लेम भनौँ न तपाईँलाई थोरै एउटा भनौँ ठुलै प्रकारको हो त चिज त होइन, तर पनि यो सकारात्मक हो। तर कतिपय परिस्थितिमा यही कुरा सकारात्मक हुन्छ, कतिपय कुरामा यही कुरा नकारात्मक पनि भनिदिन सक्छौँ। तर समग्रमा हेर्नुपर्दा दोस्रो स्थानको बृहस्पतिले तपाईँ यदि दुईजना बिच दाम्पत्य जीवन अथवा तपाईँ बुढाबुढीहरूको बिचमा कस्तो खालको परिस्थितिहरू ल्याउँछ त भन्दा, तपाईँले श्रीमती हुनुहुन्छ भने तपाईँले आफ्नै मान्छेहरूलाई बढी आफ्नै आफन्त इष्टमित्र साथीभाइ विभिन्न प्रकारका व्यक्तित्वहरूलाई तपाईँले एकदम धेरै स्नेह गर्ने र उनीहरूलाई आदर सत्कार गर्ने, उनीहरूलाई चाहिएको बेलामा कतिपय कुराहरू तन मन धन दिएर तपाईँ लागि पर्ने र उनीहरूको लागि तपाईँ सेवामा तल्लीन रहन सक्ने कुराहरू रहन्छन्। जुन कुराले गर्दा तपाईँलाई श्रीमानले त्यो कतिपय कुराहरू यति धेरै कुरा किन गरिरहेको छ यसले, यति धेरै त गर्नुहुन्न नि, जोखेर तौलेर गर्नु न, सबै कुराहरू कुन बेला गर्ने कुन बेला नगर्ने, यो खालका कतिपय कुराहरू तपाईँको लागि आरोप लाग्न सक्छन् श्रीमानबाट स्त्रीहरूलाई। अब यदि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँलाई श्रीमतीले कस्तो खालको आरोप लाउँछन् त भन्दा, तपाईँले आफ्नै बाआमालाई, आफ्नो दाजुभाइलाई, आफ्नो साथी सरकारलाई ल मलाई जागिर लाइनु पऱ्यो अथवा मलाई आज यति रुपियाँ खाँचो थियो, इभन कतिपय कुराहरू हुन्छ नि, अथवा केही चिजहरू भयो भने तपाईँले सोधै नाइ भन्नै नसकेर तपाईँ सिधै दिनुहुन्छ, जुन कुरा तपाईँको लागि जीवन सङ्गिनीलाई त्यो अपाच्य पनि रहन सक्छ, त्यो मन नपर पनि सक्छ। कस्तो खालको मान्छे हो, लाएको कपडा पनि मागिहाल्यो भने ओके छ त भनेर दिइहाल्न सक्ने त्यस्तो खालको एउटा आदत यो मिथुन राशिको लागि गोचरमा यो खालको योग बढिरहेको उपस्थिति छ। जुन कुराले तपाईँलाई दुईजना बिचमा कतिपय कुरामा यस्तो खालका विषयवस्तुमा चाहिँ थोरै अन्डरस्ट्यान्डिङका कुराहरू कतिपय कुरा एउटाले अर्कोलाई अर्कोले अर्कोलाई लाग्न सक्ने खालका कतिपय कुराहरू आक्षेपहरू हुन्। यस्ता कुराहरू कतिपय कुराहरू व्यवहारमा हुन सक्छन्। यो कुरा त्यो परिस्थितिको तपाईँको लागि प्राप्त हुन सक्छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि पाँचौँ, सातौँ र नवौँ चरण भनेको छु र यो स्थानमा बसिरहँदा तपाईँ बोलेर खान सक्ने, चाहे तपाईँ ज्योतिष हुनुहुन्छ, चाहे तपाईँ कुनै प्रकार लयरहरू हुनुहुन्छ, कुनै प्रकारको सेक्टरहरू रहनुहुन्छ नि, तपाईँ आध्यात्मिक प्रकारको ज्ञानमा तपाईँ रहनुहुन्छ, यी विविध प्रकारको कर्म रहनुहुन्छ, तपाईँको बोलीमा एउटा यस्तो इनर्जी आउँछ, तपाईँलाई जो कोही मान्छेलाई पनि मग्न बनाउन सक्ने खालको, मग्न मुग्ध बनाउन सक्ने क्षमता तपाईँ मिथुन राशिमा रहेको पछि छ। त्यो तपाईँलाई सबैभन्दा बढी पावरफुल हो। तपाईँसँग मिठै बोलेर धन सम्पत्ति कमाउनुहुन्छ, मिठै बोलेर तपाईँले अरूलाई कतिपय कुराहरूलाई राम्रो प्रकारको एउटा व्यक्तित्वको रूपबाट तपाईँले आफ्नो पहिचान दिनुहुन्छ, त्यो तपाईँलाई सबैभन्दा बढी राम्रो छ। र यसको पाँचौँ चौको दृष्टि रोग हाउसमा छ। रोग ऋणसँग सम्बन्धित कुनै पनि प्रकारका समस्याहरू तपाईँलाई बनिरहेका छन्, यो कुराहरूबाट तपाईँको स्वास्थ्यमा पूर्णतया सुधार हुँदै जाने खालको परिस्थितिहरू यसले पक्का पक्कै तपाईँलाई बनाउँछ। चाहे ऋण तिर्नु पर्ने कुरा छ भने ऋण तिर्न सक्ने खालको वातावरण तपाईँलाई बनाउँदै लान्छ। चाहे यो समय परिस्थितिमा तपाईँको लागि यो ग्रहको योगले गर्दाखेरि तपाईँको लागि स्वास्थ्यमा आएका समस्याहरू तपाईँलाई तिर्न सक्ने खालको आधार बनाउँछ। शत्रुहरूलाई पनि तपाईँले हाँसी हाँसी खुसी बनाई बनाई तपाईँ आफ्नो पक्षमा पार्न सक्ने त्यस्तो एउटा कलात्मक व्यक्तित्वमा तपाईँ रहनुहुनेछ। त्यो परिस्थिति यहाँको लागि सबैभन्दा बढी राम्रो छ। त्यसै गरी बृहस्पति ग्रहको सातौँ चौको दृष्टि अष्टम हाउसमा छ। अष्टम स्थानबाट कुनै कुनै प्रकारका समस्याहरू, भवितव्यहरू, चोटपटकहरू, एक्सिडेन्ट, कुनै प्रकारका चिजहरू हुन्छ नि भइपरि आउन सक्ने खालका समस्याहरूबाट तपाईँलाई जोगाउनको लागि महत्त्वपूर्ण एउटा कोसे ढुङ्गो साबित रहनेवाला छ। अष्टम स्थान भनेकै मृत्यु अथवा विभिन्न कष्टहरू झमेलाको स्थानबाट भयो भने त्यस्ता कुराहरूबाट तपाईँलाई सकारात्मक प्राप्ति योगहरू हुन सक्ने योग छ भने यसको नवौँ चौधी कर्म हाउसमा छ। कम कर्म भनेपछि तपाईँ चाहे एउटा कुनै आफ्नो एउटा कुनै उद्योग धन्दा गर्नुहुन्छ, आफ्नो एउटा व्यापार व्यवसाय गर्नुहुन्छ भने आफूलाई मात्रै होइन अरूलाई पनि तपाईँले जागिर दिन सक्ने त्यो एउटा क्यापेबल, त्यो एउटा क्षमता तपाईँ त्यो प्रकारको व्यक्तित्वमा तपाईँ सफल रहने हो। तपाईँ जागिर खानु भएको छ भने त्यो जागिरको सेक्टरमा तपाईँ सफल हो। चाहे तपाईँ विदेशमा गएर कतिपय कुरा अर्काको नोकरी गर्नुहुन्छ भने त्यो कर्मसँग सम्बन्धित तपाईँ एकदम धेरै सफल हो, तपाईँ सक्षम मान्छे हो। त्योबाट तपाईँले पाउनुपर्ने कुराहरू सुविधा पनि लिनुभएको छ र तपाईँ सक्षम रहनुहुन्छ, त्यसको प्रतिफल तपाईँले पाइरहनु भएको छ। त्यो भएर तपाईँको कर्मको मूल्याङ्कन हुन्छ, तपाईँको लागि गएर जागिरको मूल्याङ्कन हुन्छ, तपाईँको पेसाको मूल्याङ्कन हुन्छ, तपाईँ अफिसको, तपाईँ यदि कुनै पनि प्रकारको पद प्रतिष्ठामा रहनुहुन्छ भने यो समय जुनसुकै प्रकारको पद प्रतिष्ठामा अथवा केही कुराहरू तपाईँले चलाइरहनु भएको छ त्यो भने त्यो कुरामा म्याग्निफाई हुन्छ। जागिर छ भने पदोन्नति हुन्छ, कि बढुवा हुन सक्छन्, कि तपाईँलाई जागिर खानु भएको छैन, जागिर खान सक्ने खालको परिस्थिति तपाईँलाई यसले समय परिस्थितिमा तपाईँलाई बनाउँछ। यो समय परिस्थितिमा तपाईँको स्यालेरी वृद्धि हुनसक्छ वा स्यालेरी पनि तपाईँको लागि सधैँ उति छ भने ओटीका कतिपय कुराहरू तपाईँलाई बढ्न सक्छन्। यो खालको घटनाक्रमहरू तपाईँलाई बन्दै जान सक्ने यो समय परिस्थिति यहाँको जीवनमा पक्का पक्कै बनिरहेको परिस्थिति छ। अब यो बृहस्पति ग्रह फेरि पुनः एक मङ्सिरको महिनाको 21 गतेबाट फेरि पुनः वक्र भएर फेरि मिथुन राशिमै फिर्ता हुन्छन् र यो चैत्र महिनाको 1 गतेसम्म रहन्छ। यो स्थानमा बसिरहँदाखेरि अब यहाँको शिरमा गएर बृहस्पति ग्रह वक्र रहनु भनेको तपाईँको शिर पनि एकदम ठाडो बनाएर हिँड्नु हो। अब तपाईँलाई के रहन्छ त भन्दा यो स्थानमा जब बृहस्पति ग्रह जान्छ नि, अब तपाईँलाई मङ्सिर महिनाको 21 गतेबाट उता तपाईँको लागि 2083 सालकै असार महिनाको 4 गतेभित्रको समय परिस्थिति अर्थात् 19 गतेभित्र अथवा 4 गतेभित्र, जेठ महिनाको 19 गते अथवा 4 गते, जुन असार महिनाको 4 गतेभित्र यति समयको परिस्थितिमा चाहिँ तपाईँको दाम्पत्य जीवन जोडिनको लागि सबैभन्दा मेन पर्फेक्ट समय यो समय बनेको परिस्थिति छ, जहाँ यो वक्र गतिको बृहस्पति ग्रहले तपाईँको जीवनमा चाहे दोस्रो हाउसमा जाँदा होस् चाहे लग्नमा आउँदाको समय होस्, सबैलाई यसले राम्रो प्रकारको योग्य व्यक्तित्व, योग्य खालको पार्टनरको योग तपाईँको जीवनमा प्राप्त हुनेवाला छ, जुन तपाईँको लागि एकदम धेरै राम्रो खालको योगहरू तपाईँले पाउनुहुनेछ। तपाईँ सन्तुष्टि रहन सक्ने खालको आधारहरू धेरै छन्। तपाईँलाई गएर जो कसैसँग नि आफूले गरेको कर्मपट्टि म फलानुको यस्तो गर्छु अथवा यस्तो ठाउँमा छु भन्ने एउटा त्यो छाती फुलाएर अथवा गर्व गर्न लायकको वातावरणमा तपाईँलाई पुर्याउँछ ग्रह गोचरले। त्यो खालको घटनाक्रममा तपाईँलाई ग्रह गोचरले देखाइरहेको परिस्थिति छ। त्यो तपाईँ मानेमा तपाईँ सफल रहनुहुन्छ। तपाईँ विभिन्न प्रकारका मान सम्मानहरूबाट तपाईँ सुसज्जित हुन सक्ने योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। यो समय परिस्थितिमा प्रेममा सफलता, तपाईँ व्यापारमा सफलता, दाम्पत्य जीवनसँग सम्बन्धित सफलता, शिक्षामा पनि सफलता पाउनुहुन्छ। किन बृहस्पति ग्रहको पञ्चम चरणको दृष्टि पञ्चम स्थानमा छ, जुन विद्यासँग सम्बन्धित रिलेटेड तपाईँ जुनसुकै प्रकारको काम गर्नुहुन्छ नि, अथवा तपाईँ पढाइलेखाइसँग सम्बन्धित जुनसुकै काम गर्नुहुन्छ नि, विद्यार्थी होस् चाहे तपाईँ टिचर हुनुहुन्छ, चाहे जुनसुकै प्रकारको लेभलमा तपाईँ हुनुहुन्छ, चाहे तपाईँ विदेशमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ, जुनसुकै प्रकारको परिस्थितिमा तपाईँ रहनुहुन्छ भने ज्ञानसँग सम्बन्धित विद्यासँग सम्बन्धित सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले सफल बनाउँछ। त्यो मानेमा तपाईँ सफलता प्राप्त गर्ने हो। किन भन्दा तपाईँ सफल रहने। बृहस्पति ग्रहको दृष्टि नै वक्र चरणको दृष्टि 2 गुणा बढी वृद्धि रहने गर्दछ। यसको पावर, यसको इनर्जी यति धेरै हाई हुने गर्दछ, 2 गुणा बढी मिल्ने गर्दछ अरू बेलाको टाइमिङभन्दा। भनेपछि यो बृहस्पति ग्रह त खुद आफैमा त पृथ्वीभन्दा 300 गुणा ठुलो छ। न्युमरोलोजीमा 3 अङ्क बृहस्पतिकै अङ्क हो। फेरि मिथुन राशि भन्ने बित्तिकै तेस्रो राशि हो। 3 अङ्कमा बृहस्पति ग्रह बस्नु, यस वर्ष 2082 साल भन्ने बित्तिकै मूलाङ्कबाट हिसाबले हेर्दा 3 आउनु, 300 अङ्कमा 0को भ्यालु भएन, 3 अङ्कै आउनु। यो मानेमा तपाईँ एकदम धेरै लक्की मान्छे हो। तपाईँ यदि चाहे राजनीतिकर्मी हुनुहुन्छ, चाहे तपाईँ समाजसेवामा गर्नुहुन्छ, तपाईँ विभिन्न प्रकारको विषयवस्तुमा तपाईँ आबद्ध रहनुहुन्छ भने यो खालको समय परिस्थितिमा तपाईँ कति घुमिफिरी त कतिपय विषयवस्तुको त्यो योगहरू यहाँकै जीवनको यहाँकै पोल्टामा आउन सक्ने सङ्केत जरुर गर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। र यो स्थानमा बृहस्पति ग्रहको चरणले दृष्टि गर्दाखेरि सन्तानको पनि यो चाहनाहरू कतिपय कुराहरू तपाईँले लिनुभएको छ त्यो पुरा हुन्छन्। फ्यामिली प्लानिङ गर्न समय पर्फेक्ट समय छ। सन्तानबाट तपाईँले पाउनुपर्ने सुख सुविधाहरू पाउनुहुन्छ। सन्तानले राम्रै ठाउँमा पुग्छन्, त्यो योग्य पात्रकोबाट तपाईँ रहनुहुन्छ, सन्तुष्टि हुने आधारहरू सबै कुराहरू बन्छन्। पेट सम्बन्धी शिक्षा सबै कुराहरूबाट राम्रो परिस्थिति तपाईँलाई बन्नेको परिस्थिति छ। यो जन्म मात्रै नभइकन अघिल्लो प्रकारको जन्ममा तपाईँले राम्रै पुरुषार्थ गरेर यो जन्म पाइरहनु भएको छ भन्ने सङ्केत पञ्चम स्थानमा बृहस्पतिको चरणको दृष्टिले पनि हो। बृहस्पतिको चरणको सातौँ चरणको दृष्टि सातौँ बृहस्पतिको आफू बसेको ठाउँबाट सातौँ चरणको दृष्टि सातौँ स्थानमै छ, जहाँ सातौँ स्थान बृहस्पतिको खुद आफ्नै घर हो। यो घरमा दृष्टि रहँदै गर्दाखेरि यसको पावरले गर्दाखेरि व्यापारमा सफलता, जीवनसाथी जीवन सङ्गिनी बिचमा तपाईँको राम्रो वातावरण रहन्छ। के को कुनै पनि प्रकारको कन्डिसनमा तपाईँ मिथुन राशिको दाम्पत्य जीवनसँग सम्बन्धित कुनै प्रकारका कतिपय समस्याहरू तपाईँमा आइरहेका छन्, त्योबाट तपाईँ मुक्त रहनुहुन्छ, तपाईँ त्योबाट अगाडि बढ्नुहुनेछ। त्यो समस्या झै झमेलाबाट तपाईँ त्यसलाई पन्छाउन सक्ने महत्त्वपूर्ण समय तपाईँलाई भनेको परिस्थिति छ। र यहाँलाई कूटनीतिक मामिलामा राम्रो छ। धन सम्पत्ति लक्ष्मीको विशेष प्रकारको आशीर्वाद तपाईँकै लागि प्राप्त हुनेछ। किन भन्दा यो स्थान त बिजनेस हो, बिजनेस भनेकै धन हो र त्यो बृहस्पति ग्रह भनेकै ज्ञान हो, विद्या हो, धन सम्पत्ति हो। फेरि सातौँ स्थानमा कालपुरुषको स्थानमा चाहिँ शुक्रको घर हो। शुक्र भन्ने बित्तिकै लक्ष्मीको विशेष प्रकारको कृपाहरू रहने हुन्।
तपाईँले गर्दा यसो कृपा रहन्छ कि धन सम्पत्तिको विशेष प्रकारको कृपाहरू तपाईँकै लागि रहनेछन्। त्यो माने तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ जीवन, तपाईँको लागि राम्रो खालको घटनाक्रम यसले बनाइरहेको परिस्थिति जरुरी छ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि यो मङ्सिर महिनाको 21 गतेबाट चैत्र महिनाको 21 गतेसम्म बृहस्पति वक्र भएर बसिरहेको दृष्टिको कुरा हेरिरहेको छु। यो चरणमा दृष्टि त यहाँलाई 82 सालको कति गतेसम्म रहन्छ त भन्दा तपाईँको लागि यो यसमा चाहिँ जेठको 19 गतेसम्म समग्रमा यहाँ रहन्छ। यसपछि फेरि उच्च राशिमा बृहस्पति ग्रह प्रवेश गर्छ। भनेपछि तपाईँलाई 19 गतेसम्म तपाईँलाई धेरै राम्रो खालको योगहरू तपाईँले पाउनुहुनेछ। तर समग्रमा वक्र अवधिमा झन् राम्रो फल तपाईँले बढी पाउने हो। त्यो समय तपाईँलाई यसको नवौँ चौको दृष्टि धर्म हाउसमा छ, धर्म कर्ममा विशेष प्रकारको रुझानहरू रहनेवाला छन्, तीर्थयात्राका योगहरू रहनेवाला छन्। तपाईँको ग्रहको योगले गर्दा तपाईँको अभिभावकको घरको गार्जेनमै एउटा परिवारमै एउटा राम्रो खालको वातावरण आउने गर्दछन्। तपाईँको ग्रहले गर्दा घरको परिवारको बुवा आमाको तपाईँ मिथुन राशि छ भने तपाईँको घरमा अभिभावक बुबाहरूको चाहिँ नबनेको कामहरू बन्छ, केही कामको अझ जिम्मेवारीहरू प्राप्त हुन्छन्, के बढुवाहरू अथवा के राम्रो खालका वातावरणहरू अवश्य पनि ग्रह गोचरले बनाउँदै लान सक्ने सङ्केत तपाईँ मिथुन राशिको लागि बनिरहेको परिस्थिति छ। बृहस्पति ग्रह यहाँको लागि हेरौँ भन्दाखेरि यो अवधि 121 दिन यसरी वक्री रहँदै गर्दाखेरि यसले अद्भुत प्रकारको फलहरू दिने गर्दछ। त्यो अन्तर्गतमा बृहस्पति ग्रह एउटा शिक्षाको कारक ग्रह हो, बृहस्पति एउटा लको कारक ग्रह हो। चाहे तपाईँ लमा हुनुहुन्छ, चाहे तपाईँ IT सेक्टरमा हुनुहुन्छ, चाहे तपाईँ जुनसुकै प्रकारको फिल्डमा रहनुहुन्छ, चाहे तपाईँ ब्याङ्किङसँग सम्बन्धित रहनुहुन्छ, चाहे तपाईँ एकदमै के अरे पत्रकारिता जगत गर्नुहुन्छ, होइन मिडिया सेक्टर चलाउनुहुन्छ, जुनसुकैको प्रकारको फिल्डमा तपाईँ यदि रहनुहुन्छ तपाईँलाई यो बृहस्पति ग्रहको प्रभाव, वक्री ग्रहको प्रभाव चाहे मङ्सिर महिनाको 21 गतेसम्म होस्, चाहे चैत्र महिनाको 1 गतेसम्म होस्, अथवा त्योभन्दा उताको समय 2083 सालको जेठको 19 गतेसम्म हो, यो अवधि तपाईँको लागि चमत्कारिक अथवा गुणात्मक तरिकाले जीवनमा एउटा उन्नति गर्ने, फड्को गर्न सक्ने समयपछि हो। यो समयपछि तपाईँले केही न केही प्रगति गर्नुहुन्छ। तपाईँ त्यो प्रकारको लेभलमा रहनुहुन्छ भने कतिपय मान्छेलाई जग्गा जमिनहरू किन्न सक्ने खालका आधारहरू बनिरहेका छन् भने त्यो तपाईँले जोड्न सक्ने समयपछिलाई सहजीकरण बनाउँदै लान्छ। होइन, जग्गा जमिन त जोडिसकेको पछि थियो, अब घर बनाउनु पर्ने थियो भने त्यो खालको आधारहरू तपाईँलाई यसले बेस बनाउँदै लान्छ। यी सबै कुराहरू केही नै छैनन्, अब के हानि कसो गर्ने भनेका परिस्थिति छन् भने यो समयपछिमा तपाईँले आँट गर्नुहोस्, लक्ष्यलाई लिएर अगाडि बढ्नुहोस्। तपाईँलाई जागिरहरू कुनै पनि एउटा ठाउँमा तपाईँ एउटा सफल हुन सक्ने एउटा घटनाक्रम, सम्भव परिस्थितिहरू तपाईँलाई निर्माण बनाउँछन्, जुन यो राहु ग्रहले तपाईँको जीवनमा त्यस्ता खालका सफलता, जुन यो बृहस्पति ग्रहले, सरी बृहस्पति ग्रहले त्यस्ता खालका सफलताहरू तपाईँको जीवनलाई प्राप्त हुने हो। बृहस्पति ग्रह भन्ने बित्तिकै सबै प्रकारका दुर्गतिहरू, सबै प्रकारका नकारात्मक प्रकारका कुण्डलीमा भएका विभिन्न प्रकारका अनिष्टहरू, विभिन्न प्रकारका खराब खालको तत्त्वहरूलाई पनि बृहस्पति ग्रहले दूर गर्न सक्ने त्यस्तो क्षमता तपाईँमा रहेको परिस्थिति जरुर छ। तपाईँको आफ्नो जन्म कुण्डलीमा कुन लग्नहरू छ त्योसँग सम्बन्धित तपाईँलाई फल मिल्ने गर्दछन्। अहिले त विभिन्न प्रकारको एपहरू आइसकेको छ, आफ्नो तपाईँको जन्ममिति राख्ने बित्तिकै कुन लग्न हो, के छ, कसो हो, यता सबै कुरा त्यहीँ देखाइदिन्छ। त्यो तरिकाले तपाईँले हेर्नु होला। त्यो अन्तर्गतमा तपाईँको लागि चाहिँ यो समय परिस्थितिमा के के भयो भने सबैभन्दा बढी राम्रो छ त भन्दा राशि मिथुन हो, तर लग्न एउटा मेष लग्न, अर्को कर्कट लग्न, त्यसै गरी तपाईँले अर्को तुला लग्न, त्यसै गरी अर्को मकर लग्न छ भने तपाईँलाई अद्भुत प्रकारको फलहरू तपाईँले प्राप्त गर्नुहुन्छ नै हो। त्यसै गरी अर्को यस्तो खालको अन्तर्गतमा तपाईँको लागि के के फल मिल्छ त भन्दाखेरि अर्को तपाईँ मिथुन राशिको लागि कुन कुन भयो तपाईँ राम्रो फलहरू प्राप्त गर्दै गर्नुहुन्छ भन्दाखेरि केन्द्रमा रहेर वक्री हुन्छ नै फेरि बृहस्पति ग्रह। एउटा मिथुन राशि र मिथुन लग्नै भयो भने तपाईँले यो फलहरू पाउनुहुनेछ। अर्को मिथुन राशि र कन्या लग्न छ भने यो फल पाउनुहुनेछ, अथवा तपाईँ मिथुन राशि र धनु लग्न छ भने यो फल पाउनुहुन्छ, र अर्को मिथुन राशि र तपाईँको लागि मीन लग्न छ भने तपाईँले यो फल पाउनुहुनेछ। र तपाईँको लागि तपाईँको मिथुन राशि र तुला लग्न छ भने यो फल पाउनुहुनेछ, र तपाईँको मिथुन राशि र कुम्भ लग्न छ भने पनि कतिपय महत्त्वपूर्ण फलहरू तपाईँले पाउनुहुनेछ। तपाईँको आफ्नो जन्मपत्रिकाहरू देखाउनको लागि, अनलाइन परामर्शहरू लिनको लागि वाट्सएप नम्बर तपाईँलाई खुल्ला छ। वाट्सएप नम्बरमा तपाईँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्ने नम्बर हो, जुन यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्।
हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।